यो अब स्कुल बसहरूको यान्त्रिक परीक्षण, स्कुल बसका चालकहरूको स्वास्थ्य परीक्षणकै क्रममा छौँ हामी। आज दोस्रो दिनको कार्यक्रम सञ्चालन भइरहेको छ। हिजो नआएका साथीहरू आज आउनु भएको छ र यसै क्रममा आज फेरि एउटा नौलो हामीले अभ्यास, नौलो काम चाहिँ के गरेका छौँ भने वातावरण विभागसँग समन्वय गरेर हामीले स्मोक मिटर भन्छ, यो सवारीको यो स्मोकको डेन्सिटी नाप्ने, यसको चाहिँ कति प्रदूषित छ छैन भन्ने नाप्ने यन्त्र हो यो। यसको बारेमा अरू बाँकी टेक्निकल कुरा त उहाँहरूलाई नै धेरै जानकारी हुन्छ। त्यो पनि ल्याएर हामीले अहिले हुन त यो सार्वजनिक सवारीलाई लक्षित गर्दै लिएर आएको अवस्था हो, तर अहिले हामीले यो अभियान स्कुल बसको पनि थालेको हुनाले स्कुल बसलाई पनि एउटा मेसेज जान्छ भन्ने हिसाबले हामीले स्याम्पल गरेर एउटा स्कुलको एउटा बस, अलिक पुरानो खालको बस, हेर्दाखेरि अलिकति त्यस्तै खालको, अलिक पुरानो देखिने खालको टाइपको, यो कतिको मर्मत सम्भार भएको छ भन्ने हिसाबले हामीले अहिले स्याम्पलको रूपमा चेक गरेका छौँ। त्यो चेक गर्ने कामहरू भइरहेको छ।
कतिवटा स्याम्पल गरियो सर?
अहिले हामीले यो हामी जम्मा जम्मै 20वटा गाडी जति स्याम्पल गर्ने भन्ने छ। अब 12-15वटा सकिसक्यो।
20वटामा समग्र कस्तो पाइयो, कस्तो पाउनुभयो यहाँले?
यस्तो छ, 20वटा मध्येमा अहिलेसम्म मलाई जहाँसम्म लाग्छ 4-5वटा सवारी साधनहरू चाहिँ त्यो मापदण्ड नपुगेको अथवा सर्भिसिङ गराउनु पर्ने खालको देखिएको छ। हामीले उहाँहरूलाई अहिले नियमअनुसारको जुन ट्राफिक जरिवाना छ, ट्राफिक जरिवाना गरेका छौँ र सम्बन्धित विद्यालयलाई हामीले सुझाव पनि दिएका छौँ।
हस्।
धन्यवाद।
यो हो हेर्ने मिडिया, हेर्ने मिडिया।